बनाइसकेपछि अब यो पानी के गर्नुपर्छ, पानी त पुग्दैन भन्दाखेरि उहाँले नि अब यसो यसो गर्ने, यसो गर्ने, यसो गर्ने भनेर चाहिँ उहाँले चाहिँ त्यो आइडिया दिनुभयो। आइडिया दिइसकेपछि अनि अझ एकजना अब त्यो प्लम्बर ल्याएर उहाँले जसले आइडिया सिकाएको हो त्यही गरेर चलायो। लुगा धुने पानी यही हो, होइन? यो ड्रममा थाप्ने, अनि यो ड्रम थापिसकेपछि अब ड्रम त अब धेरै हुँदैन, 700-800 लिटर हुन्छ। अनि सबै त्यही इनारमा पठाइदिने हो। अब करिब करिब पुग्छ भन्नु पऱ्यो। अब चैत वैशाखतिर एक दुई ट्याङ्कर नपुग, अलि साह्रै कम भएको बेला चाहिँ एक दुई ट्याङ्कर पानी किन्ने हो। पहिला पहिला एकचोटि अब रोशन डाक्टर साहबले जाँचेको थियो, ठिक छ भन्यो, अनि त्यही खाएर मैले अब साथीहरूलाई पनि सबै त्यही पानी खुवाउने गरेको छु। बढी पैसा लाग्ने भने ट्रस्टलाई हो। मेरो ट्रस्ट, अब यो ट्रस्टबाट पहिला मेरो पैसा उठिसक्यो, होइन? उठ्यो। किनभने अब मैले चाहिँ अब वर्षको 20वटा ट्याङ्कर पानी किन्ने पर्छ भने अहिले दुईवटा मात्रै किने पुग्छ नि त। भोजसोज गर्दाखेरि, पूजा गर्दाखेरि हामीले पाल राख्नु परेन, बच्चाहरू खेल्दाखेरि चाहिँ घाममा परेन। अब पहिला चाहिँ जुन चाहिँ त्यो ट्रसको पानी आउँदाखेरि पहिला चाहिँ फोहोर पानी चाहिँ हामीले चाहिँ बाहिर फ्लस गरिदिने, त्यो फ्लस गरेर पानी पनि हामीले फाल्नु परेन। अब कुनै अब बोट बिरुवालाई, फुल अब त्यो जसलाई पनि काम लाग्ने भयो जसलाई पनि। अनि फ्लस गरिसकेपछि अनि फोहोर सकिसकेपछि हामीले चाहिँ यो अर्को त्यही पाइपबाट फेरि चाहिँ तल जान्छ, तल भुइँमा जान्छ। भुइँमा हामीले एउटा के बनाइराखेको हुन्छ भने एउटा चाहिँ अब स्यान्ड फिल्टर बनाइराखेको हुन्छ। 3-4 फुट खनेर त्यसमा चाहिँ रोडा, गिटी, बालुवा हालेर चाहिँ त्यसमा चाहिँ हालिराखेको हुन्छ। अनि त्यहाँबाट हालिसकेको ठाउँ त्यहाँ पुगिसकेपछि अनि त्यो पानी चाहिँ इनारमा जान्छ। इनारमा गइसकेपछि अब अनि इनारबाट फेरि अर्को 1000 लिटर ट्याङ्कीमा तान्ने हो। तानिसकेपछि अनि 10-15 मिनट, 20 मिनटपछि त्यो हामीले चाहिँ अर्को फेरि 200 लिटर ड्रममा फेरि अर्को चाहिँ त्यो स्यान्ड फिल्टरै हुन्छ। त्यो जुन चाहिँ 1000 लिटर ट्याङ्कीबाट त्यो 200 लिटर ड्रममा हुन्छ, त्यसमा पनि अब बालुवा गिटी हुन्छ, धुलो एक ठाउँ पनि छ, त्यसमा जानु पाउँदैन। त्यो जति धुलो हुन्छ माथि नै बस्छ, अनि बेला बेला हामी अलिकति सफा गरिदिने हो। अनि त्यो गइसकेपछि अनि त्यहाँबाट चाहिँ हाम्रो अन्डरग्राउन्ड ट्याङ्कीमा जान्छ। अनि त्यहाँ अन्डरग्राउन्ड ट्याङ्कीमा गइसकेपछि अनि हामीले त्यो पानी चाहिँ खाने लायक भयो। इनारै छैन भने पनि आफ्नो बगैँचामा सानो 6 फिट राखेर त्यो त्यहाँ पानी रिचार्ज गर्न सकिन्छ। इनारै नभए पनि त्यो रिचार्ज गरिसकेको पानी त आफू कहाँ नभए पनि त अरू कहाँ जान्छ नि त, होइन? अरू कहाँ जान्छ? त्यो गरियो भने जानिन्छ नि त, जान्छ त्यो। अब त्यही भएर सबैले अब गर्यो भने राम्रो हो।